नमस्ते, म जमान गुरुङ, आरबीएसके न्यू टिमको कार्यक्रम प्रस्तोता। हामीहरूले सम्पूर्ण दर्शक श्रोताहरूलाई विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी हजुरहरूमाझ लमजुङ जिल्ला भोटे ओडार समुता गुम्बामा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको वैशाख पूर्णिमा बुद्ध जयन्तीको सम्पूर्ण कार्यक्रम र बाह्रमासे घाँटो लिएर आएको छु। हजुरले एकैछिन समय मिलाएर हेरिदिनुहोला। हस्त, धन्यवाद।
यति बेला राजधानी काठमाडौँबाट आरबीएसके न्यू टिम परिवार बुद्ध जयन्ती घाँटु नाच प्रस्तुतिको लागि सकुशल एकदमै सुन्दर बस्ती लमजुङ जिल्ला सुन्दर बजार नगरपालिका सिउडीबार हुँदै भोटे ओडार समुता गुम्बामा पुगिसकेका छौँ। हजुरहरूले यति बेला देखिरहनु भएको छ यो समुता गुम्बा, त्यसै गरी समुता तमु समाजको आयोजनामा बुद्ध जयन्तीको कार्यक्रमको लागि यो चर्को घाममा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र्यालीमा सहभागी हुँदै बजार परिक्रमा गरिरहेका छन्। हजुरहरूले देखिरहनु भएको छ बजार परिक्रमा पश्चात यति बेला समुता गुम्बामा पुगेर यति बेला हजुरहरूमाझ बाह्रमासे घाँटो प्रस्तुत गर्न लागिरहेका छौँ। हामीले हजुरहरूलाई समुता तमु समाजको आयोजनामा समुता गुम्बामा भव्य र सभ्य रूपमा प्रस्तुत भइरहेको यो बाह्रमासे घाँटो देखाइरहेका छौँ। हजुरहरूले देखिरहनु भएको छ यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूले आफूले सकेको स्वेच्छाले पैसाको फुल दक्षिणा गरिरहनु भएका छन्। दुवै घाँटुसारी नानीहरूलाई घाँटु गुरुआमा र घाँटु गुरुबा, त्यसै गरी वाद्यवादकमा रहनुभएका दाजुभाइहरूलाई आफूले सकेको स्वेच्छाले पैसाको फुल दक्षिणा गरिरहनु भएका छन्। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आजको यस भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको बारहमासे घाँटुको घाँटु सारी नानीहरू द्वय तृष्णा गुरुङ र आकांक्षा गुरुङलाई पनि धेरै धेरै धन्यवाद। यति बेला उहाँहरू 12 वर्षको मात्रै हुनुहुन्छ। उहाँहरू दुवैजना 8 कक्षामा अध्ययन गरिरहेका छन्। उहाँहरूको यस हाम्रो कला संस्कृतिप्रतिको माया मोहको लागि हामी उच्च सम्मान गर्दछौँ। फेरि पनि हृदयदेखिको मुरी मुरी धन्यवाद घाटुसारी नानी द्वय तृष्णा गुरुङ र आकांक्षा गुरुङ नानीलाई।
आजको हाम्रो यस बाह्रमासे घाँटुका घाँटु गुरुआमा श्री विमाया गुरुङ र साथीहरू, त्यसै गरी घाँटु गुरुबा कुमसिङ गुरुङ र साथीहरूलाई हृदयदेखिको मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
अतिथि लामा गुरुहरू, समाजका सम्पूर्ण सदस्यज्यूहरू, गुम्बा समितिका पदाधिकारीहरू, समुदाय तमु समाजका पदाधिकारीज्यूहरू, घाँटु गुरुआमा गुरुबाबा, घानसेरी घाँटु सम्पूर्ण नृत्य टोली, र्यालीमा सहभागी सम्पूर्ण यस कार्यक्रमको सञ्चालिका म बिन्दासी घलेको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। साथै 2569औं बुद्ध जयन्तीको पुनित उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा समुदाय गुम्बाका प्रमुख बौद्ध धर्म गुरु खेम्पो राज घलेज्यूलाई विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा पेमा गुरुङ, राम घले गुरुङ, राम घले र सुनिल गुरुङ लगायत सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समुदाय गुम्बाका पूर्व अध्यक्ष कप्तान श्री कुमराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समुदाय गुम्बाका आमा अध्यक्ष श्री आसमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। समुदाय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समुदाय तमु समाज निवर्तमान अध्यक्ष एवं गुम्बा सल्लाहकार श्री पदमराज गुरुङज्यूलाई, इन्द्रबहादुर सुबेदार इन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम आएपछि बाबा आमाहरू गाह्रो नमानिकन उठेर आइदिनुहोस्। समुदाय तमु समाज पूर्व आमा अध्यक्ष, समुदाय तमु समाज पूर्व अध्यक्ष श्री लोकमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुखमाया गुरुङज्यू।
यहाँहरूलाई पनि याद छ भने सँगैसँगै गर्दाखेरि पनि हुन्छ।
यहाँहरूले पनि याद छ भने सँगैसँगै गर्दाखेरि पनि हुन्छ।
ताजा टेन्द्रे जावा सम्बाला गेटा न्याउरा छेवा कुन्शी तेतेन बाबे समदन शिन्टु टशी दले पुनसम छौबर यशु धन्यवाद।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत तथा शुभकामना अर्पण गर्दै मेरो स्वागत मन्तव्य यही समापन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
गच्छामि। अहिंसाको चाहना, विश्व शान्तिको कामना। समुद्र गुम्बा भोटे ओडार लमजुङको आयोजनामा बुद्ध सम्मान 2069 बुद्ध 2569 र बुद्ध जयन्ती समारोह अब कार्यक्रम घोषणा उद्घोषणा घोषणा गर्न चाहन्छु। धन्यवाद।
इन्सपेक्टर जीएस घले, गोपाल सिंह घले, उहाँले अक्षय कोषको लागि रु 8,21,210 दान गर्नुभएको छ। उहाँको नाममा एक ताल जोरदार तालीले सम्मान गरिदिनुहोस्। उहाँ हुनुहुन्न अहिले, हामीले खबर गरिसकेका छौँ।
भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको समुता गुम्बामा बुद्ध जयन्ती बुद्ध सम्वत 2569औं बुद्ध जयन्ती समारोहको निमन्त्रणा गर्नुहुने कलाकार मिना गुरुङ, त्यसैगरी गुम्बा अध्यक्ष श्री वीरसिंह घलेज्यूलाई जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबीएसके न्युज टिम परिवारको तर्फबाट हृदयदेखिको हार्दिक नमन साथै आभार व्यक्त गर्दछु।
दानवीर दाता हुनुहुन्छ पर्वत जिल्ला घर भई हाल ललितपुर नखीकोट बस्नुहुने सिङ्गापुर भुपु पुलिस इन्सपेक्टर जीएस घले, गोपाल सिंह घले हुनुहुन्छ। उहाँले अक्षय कोषको लागि रु 8,21,210 दिनुभएको छ। समुदा गुम्बालाई दान गर्नुहुने अक्षय कोषदाता अर्को हुनुहुन्छ धर्मदायी सभाका सचिव एवं समाजसेवी श्री अशोक नन्द बज्राचार्य, उहाँले रु 50,000 दिनुभएको छ। र समुदा गुम्बालाई अक्षय कोषदाता दोर्की 1 अलिचे निवासी सिङ्गापुर भुपु पुलिस सार्जन प्रेमबहादुर गुरुङज्यू, उहाँले रु 1,00,005 रुपियाँ प्रदान गर्नुभएको छ। भोटेवडा सुन्दर बजार 9 भोटेवडा तल्लो बजार निवासी श्री वनमाया गुरुङ, उहाँले रु 1,25,000 दिनुभएको छ। सुन्दर बजार निवासी बालुनी निवासी कप्तान फर्चन गुरुङज्यू, उहाँले अक्षय कोषको लागि 1,90,000 र धातु गजुर एक थान रु 98,000 बराबरको एक थान गजुर प्रदान गर्नुभएको छ। बालुनी निवासी श्री कृष्णराम गुरुङज्यूले 1,01,125 दान गर्नुभएको छ। कप्तान खुसीराम गुरुङज्यू समाज अध्यक्षबाट रु 1,01,616 दान गर्नुभएको छ। काठमाडौँ निवासी समाजसेवी श्री सिद्धिदास मानन्दरज्यूले रु 50,000 दान गर्नुभएको छ। समुदा गुम्बाले दान गर्नुहुने अक्षयकोष दाता डायमन्ड बुद्धिस्ट सेन्टर युके, उहाँ युकेबाट श्री लामा गुरुज्यूबाट रु 1 लाख प्राप्त भएको छ। गाङघरको लागि श्री हिमाल घले भैरहवा घर भई हाल युके अक्षय कोषमा 50,000 र गाङघरको लागि रु 25,000 दान गर्नुभएको छ। फुलबारी निवासी
सङ्घम शरणं गच्छामि, अहिंसाको चाहना, विश्व शान्तिको कामना, समुदा गोमा भोटेवाल लमजुङको आयोजनामा बुद्ध जयन्ती 2569औं बुद्ध जयन्ती समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सबै विशिष्ट महानुभावहरू, मेरो लागि सबै आदरणीय र पूजनीय हुनुहुन्छ र मैले समयको पाबन्दीले गर्दा मैले व्यक्तिगत सम्बन्धतिर लागिनँ, यसलाई क्षमा दिनुहुन अनुरोध गर्दछु। र आज यत्रो टन्टलापुर घाममा तपाईँ आएर आकाशभन्दा बढी ओढ्ने, धरती ओढ्ने दिदीबहिनीहरूले, आमाहरूले आज बुद्ध जयन्तीको अवसरमा घाम नभनिकन यो बुद्धप्रति अत्यन्त श्रद्धा र प्रेम जन्माएर हजुरहरू र्यालीमा गएर आउनुभयो। हामीले साथ दिन सकेनौँ, निमन्त्रणा थियो, तर पनि अब अलिकति शरीर अलिक वृद्ध भएपछि गाह्रो हुँदो रहेछ। त्यसले गर्दा तपाईँहरूको साथमा साथ र हातमा हात दिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु।
सर्वप्रथम नमो सबैजना अलिकति अब खाना खाएर निद्रा लागे जस्तो छ है। अघि अलिकति घामले पनि भेट्यो है, अलि अल्छी लागे जस्तो छ। सबैजनाले एकचोटि म सँगसँगै यो त्रिरत्नको पाठलाई सँगसँगै गरिदिनु होला। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। धन्यवाद। आज सर्वप्रथम आज समुता गुम्बा भोटेवडा लमजुङको आयोजनामा भूमिदाता भनौँ अथवा भूमिदाता सँगसँगै हाम्रो संस्थापक हाम्रो जति पनि बाजेहरू हुनुहुन्छ, बाजेहरू भूमिदाता भनिहाले। त्यसै गरेर गुम्बाका समिति, त्यसै गरेर समाज हाम्रो अध्यक्ष, आमा अध्यक्ष, त्यसै गरेर समाज समिति, सम्पूर्ण समाजका बुद्धिजीवी बा आमा दाई दिदी सम्पूर्णलाई एकमुष्ट रूपमा म खेन्पो राजघलेको तर्फबाट नमस्कार, छ्याछलो, टसी दिलेक।
25औं 69औं भगवान गौतम बुद्धको पुष्पबहादुरज्यू, विशेष अतिथि हाम्रो धर्मगुरुज्यू र धर्मगुरु लामा र भूमिदाता र समाजका बुद्धिजीवीहरू, आमा अध्यक्ष र सम्पूर्ण समाजका सदस्यहरूमा मेरो बुद्ध जयन्तीको शुभकामनाका साथै नमस्कार टक्राउन चाहन्छु। भगवान गौतम बुद्ध इस्वी पूर्व 623 वैशाख पूर्णिमाको दिनमा कुशीनगरमा जन्म भएको सबैलाई थाहै छ र उहाँ 35 वर्षको उमेरमा बोधगया इन्डियामा ज्ञान प्राप्त भएको र उहाँको 80 वर्षको उमेरमा कुशीनगर इन्डियामै नै उहाँको अन्तिम परिनिर्माण भएको रहेछ र यसलाई हामीले जन्म और ज्ञान और मृत्यु यो वैशाख पूर्णिमाकै दिनमा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो दिनलाई त्रिसंयोग पनि भन्दो रहेछ।
आजको यस कार्यक्रमको सभाज्यू प्रमुख अतिथिका सभा अध्यक्षज्यू, प्रमुख अतिथिकाज्यू, विशेष अतिथिज्यूहरू, मानव आसीन सम्पूर्ण अतिथिज्यूहरू र यसै कार्यक्रममा उपस्थिति हुन भइरहेका सम्पूर्ण सदस्यज्यूहरू, आजको बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमन र शुभकामना व्यक्त गर्दछु। साथै कुरा खासै कुरा केही पनि छैन र यही शुभकामना दिँदै र आज मैले भन्नुपर्ने त केही पनि छैन। र अब हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनीले सम्पूर्णलाई मेरो नमस्कार। यस्तो ठन्डा राम 12-1 बजीको घाममा हाम्रो बुद्ध जयन्ती मनाएर यस्तो सबै घुमेर आयो, पङ्खाको चिसो हावा पनि खायो। अब त खेलको कार्यक्रम हुँदैछ र आज सम्पूर्ण विश्वभरि मनाएका बुद्ध जयन्तीमा हामी पनि अहिलेसम्म यत्रो दिन दुःख गरेर कार्यक्रम गर्यो भने आज बुद्ध जयन्तीको दिनमा हाम्रो बुद्ध भगवानलाई खुसी गर्ने र सबै यहाँ उपस्थिति भएर बाबा आमा सम्पूर्णलाई यहाँ कार्यक्रम गर्नलाई मेरो अनुरोध गर्दैछ।
हाम्रो धर्मगुरुले सबै कुरा भनिसक्यो हो। हाम्रो धर्मगुरुको कुरामा अलिक कट भयो भने मलाई माफ गर्नु। अनि अहिले मैले आमा पार्टीले करेक्सन, आनी पार्टीले मलाई छाता लगाइदिएको थियो। गुम्बा बस्नु जाँदाखेरि, नुनिया बस्नु जाँदाखेरिमा वाङ लुक्धोरी दिएको छ। म सानो कुरा यो मणि खोर्लोको कुरामा अलिकति म कुरा दिन चाहन्छु। यो मणि खोर्लो तपाईँहरूले माथि निधो राखेको छ भालेपुथी, अनि यहाँ मणि खोर्लो हालेको छ। र यसको विषयमा अलिकति म कुरा दिन चाहन्छु, किनभने हाम्रो धर्मगुरुहरूले के भनेको थियो भने अरू केही पनि गर्नु नसके पनि मणि खोर्लोलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु अनि घुमाएर बस्नु, यसले पनि पाप कर्म हुन्छ भनेर त्यो कुरा भनेको थियो।
होला है, अलिकति धैर्य राख्नुहोस्, म एकदम सर्ट एन्ड स्विटमा बोल्छु है। ल, आज हाम्रो समुता गुम्बाद्वारा आयोजक बुद्ध सम्मत 2569 तथा बुद्ध जयन्ती कार्यक्रमका समारोहका सभाध्यक्षज्यू, विशेष अतिथि हाम्रो गुम्बाका राजघलेज्यू र विशेष अतिथिमा कङ्ग्रा घलेज्यू, हाम्रो विशेष अतिथिमा गुम्बाका संस्थापक पूजनीय बाबा कप्तान खर्जुङज्यू, विशेष अतिथि पूजनीय मामा कप्तान कुमराज गुरुङज्यू, समाजका अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र समाजका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म यस समाजका
आजको यस कार्यक्रमको विशेष प्रमुख अतिथि श्री खुशबहादुर गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद।
वडा सदस्य खुशबहादुर गुरुङ, समाजसेवी खुशबहादुर गुरुङको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, स्वीकार्नुहोस् नमस्कार र सेवा ढोक भन्न चाहन्छु। सर्वप्रथम त म यो गुम्बाप्रति जो हिजो छोटो समयमा यो गुम्बालाई कोभिडको टाइममा पनि उसले दिन रात नभनिकन यो गुम्बा 5 महिनाको अवधिमा पुरानो गुम्बालाई पुरा डिस्पोजल गरेर नयाँ गुम्बालाई असारको बिचसम्म यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो पूर्व अध्यक्ष, स्वर्गीय पूर्व अध्यक्ष भूपबहादुर गुरुङ जो यहाँको ठेकदार हुनुहुन्थ्यो र त्यसै गरी हाम्रो समाजका अग्रजहरू जति पनि शहीद हुनुहुन्छ उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। र दोस्रो कुरा, यो आज बुद्ध जयन्तीको अवसर पारेर मलाई आयोजक टिमले यस कार्यक्रममा प्रमुख अतिथिमा आमन्त्रण गर्नुभयो, साथै शुभकामना मन्तव्य दिने मलाई अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमलाई र समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन भन्न चाहन्छु। र अब म के भन्न चाहन्छु भने मैले अब म यो खुसी हुनुको कारण म प्रमुख अतिथि भन्दा पनि मेरो समाजमा मेरो समाजको अगुवाहरू, समाजसेवी, बुद्धिजीवी, कार्य समिति, सम्पूर्ण सल्लाहकारहरूले बल्ल मात्रै चाहिँ हाम्रो नेतृत्व क्षमता विकास गरेको रहेछ जस्तो मलाई लाग्यो। आज आएर मलाई ठुलो महसुस भएको छ। हुनु त म यहाँ प्रमुख अतिथि भएर म ठुलो हुने नि होइन, सानो हुने नि होइन, खुशबहादुर खुशबहादुरै रहने हो। म सायद समाजको आदर्श छोडेर 3 वर्ष बाहिर बसेँ होइन, सायद यस्तो अवसर मैले प्रमुख अतिथि पाएको थिएन होला, आज नै हो मैले प्रमुख अतिथि पाएको। त्यसमा मलाई कोही ठुलो कुरो छैन। सामान्य प्रमुख अतिथि नभए पनि मलाई वडा नम्बर 9 भित्र विभिन्न सङ्घ संस्था, विभिन्न समुदायले मलाई प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू धेरैमा निमन्त्रण गर्नुभयो। बल्ल आज आएर मैले चाहिँ नि यो समाजमा काहीँ न काहीँ न्याय पाएँ कि जस्तो लाग्छ है। मेरो चाहिँ यो भनाइ छ, यसमा म त्यही जस्तो चाहिँ नि तलमाथि मेरोमा त्यो केही यताउता मैले त्यो सोचेको छैन, तर एउटा खुसीको कुरामा मैले यो भन्दैछु। हामीले समाजमा तपाईँलाई मैले मान्ने, मैले तपाईँलाई मान्ने गरी नै हाम्रो समाज अगाडि जाने हो। कसैले चाहिँ आग्रह, पूर्व आग्रह, जालसाजी, इगो राखेर कहिले पनि समाज अगाडि जाँदैन। हामी एकमुष्ट भएर जाने हो। जो क्षमतावान छ, जो नेतृत्व गर्नु सक्छ त्यो अगाडि जाने, त्यसलाई मद्दत गर्ने गर्यो भने हाम्रो समाज, हाम्रो गुम्बा र वडा नम्बर 9 सधैँ अगाडि बढ्नेछ।
हाम्रो यस समुता गुम्बालाई आफ्नै गुम्बा सम्झेर स्वइच्छाले स्वतःस्फूर्त सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी समुता गुम्बा परिवारको तर्फबाट हृदयदेखिको हार्दिक नमन साथै हजुरहरूको सधैँभरि हाँसी खुसी, प्रगति र सफलताको शुभकामना व्यक्त गर्दछु।
सन्देश लिएर सबैलाई चाहिँ उसको के भन्छ उपदेशले यो हामी अहिले सबै चाहिँ यहाँसम्म आइपुगेको छ। बुद्धको बारेमा धेरै भन्नु परेन। र गुम्बामा भूमिदान गर्नुहुने अघि नै हाम्रो भूमिदान दादाजीहरू गर्नुभयो। हाम्रो विभिन्न ठाउँबाट विभिन्न इष्टमित्रले धेरै चाहिँ यो गुम्बा चाहिँ दान दक्षिणा गर्नुभएको छ गुम्बाप्रति। र अहिले नै हाम्रो जीएस घलेजीको नाम लिनुभयो, ऊ एउटैले पनि 8,21,200 समथिङ चाहिँ अक्षय कोष खडा गराउने उहाँको लागि म एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी यही गुम्बा निर्माणलाई सहयोग गर्नुको लागि हाम्रो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले आफ्नो व्यक्तिगत 5 लाख रुपियाँ पनि उहाँले यो गुम्बालाई दिनुभएको छ। त्यसै गरी हाम्रो सम्बन्धमा नभएर बाहिर हाम्रो श्री मञ्चमा आदरणीय दाइ लेखमान गुरुङ भयो, सार्मीका चाहिँ हाम्रो सिङ्गापुरे के अरे प्रेम गुरुङ भयो, उहाँले पनि यो गुम्बाको लागि उहाँले एक एक लाखभन्दा माथि माथि दान दक्षिणा गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो गुम्बा कसरी बन्यो भन्ने कुरा म अहिले धेरै भन्दैन। तत्कालीन मेरो गुम्बा अध्यक्ष आदरणीय दाई दुर्गा प्रसाद गुरुङ एउटा वृद्ध अवस्थामा उसले 7-8 वर्षसम्म यहाँ गुम्बाको अध्यक्ष नेतृत्व गर्नुभयो। उहाँको पालामा यी हालको वर्तमान अध्यक्ष वीरसिंह घले सचिव थियो भने म समाजको अध्यक्ष थियो। त्यो बेलामा 2077 माघ 7 गते पछि यहाँ सम्झौता भएर 8 गते यो गुम्बा हामीले पुरा फोरफार गरेर डिस्पोजल गर्यो। त्यहाँबाट सुरु गरेर 2077 माघ 7 देखि लिएर अहिलेसम्म यहाँ झन्डै 4 वर्षमा यो गुम्बाको यो अवस्था आइपुगेको छ। यसमा सम्पूर्ण समाजका समाजसेवी, बुद्धिजीवी, बाबाआमा, दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूबाट साथ सहयोगले हामी यहाँसम्म आइपुगेको हो। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। बाँकी यो गुम्बा कसरी बन्यो भन्ने कुरा त्यो टाइम एकदमै अप्ठ्यारो परिस्थितिमा थियो, किनभने त्यो बेलामा कोभिडको चाहिँ मार थियो। त्यो कोभिडको मारको बावजुद पनि हामीले यो गुम्बा कसरी बनायो भन्ने कुरा त्यो बेलाको अध्यक्ष, त्यो बेलाको गुम्बा समिति र म एउटा समाज अध्यक्षको नाताले मात्रै थाहा छ। धेरै दुःख कष्ट झेलेर यो गुम्बा यहाँसम्म आएको हो। तर यो गुम्बा बनाउनलाई यति सजिलोले आएको होइन। यो गुम्बाको धेरै कहानी छ, म अहिले टाइम कम छ, अब अलिकति घाटो छ, म धेरै भनिरहन चाहन्न। यहाँसम्म आउनलाई सबैको म अघि पनि फेरि भने साथ सपोर्ट गर्यो। अहिले यो जो थिएटर बनाएको छ हामीले, यहाँ पनि अहिले हाम्रो केन्द्र सरकारको सहरी विकास मन्त्रालयबाट हामीहरूको अनुरोधमा माननीय देव प्रसाद गुरुङले चाहिँ नि 25 लाख हालिदियो र त्यसले अहिले चाहिँ यहाँसम्म हामीले बनाएको छौँ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु। र अब धेरै कुरा नभनिकन, कुरो त धेरै नै छ तर सबै मान्छे आइसकेको छ। धेरै कुरा नभनिकन म यो गुम्बाको बारेमा बढी चर्चा नगरिकन तपाईँ हामी सबैले गुम्बाको के अरे भगवान बुद्धको सिद्धान्त पालना गर्नु पर्यो, उहाँको आज्ञा पालना गर्नु पर्यो, उहाँको उपदेश पालना गर्नु पर्यो। मान्छेको हामी सबैको अन्तिम गन्तव्य भनेको मृत्यु हो। मृत्युपछि हामी सबै कुरा सकियौँ। त्यस कारणले यो नै हाम्रो मानवताको कर्तव्य हो। त्यसो गर्यो भने बल्ल हामी अलिकति हामी मान्छेको चाहिँ अलिकति के हो कसो गर्नुपर्छ भन्ने कुरा हामी आफैले बुझ्नु।
जानी बुझी गरिबलाई न्यायने, गरिबलाई हेर्ने, सानोलाई पेल्ने, ठुलोलाई आदर नगर्ने हो भने फेरि त्यो हामी मनुष्यमा सामेल हुँदैन। त्यस कारणले तपाईँहरूले कहिले कहिले टाइम पाउँछ भने युट्युब खोलेर हेर्नुहोस्, बुद्धको उपदेश मान्नुहोस्, बुद्धको सन्देशहरू के के रहेछ त्यो कुराहरू हेऱ्यो भने हामीले बल्ल मात्रै बुझिन्छ। यो मैले अहिले भने एक बारको जिन्दगीमा कसैलाई नराम्रो नभन्नुहोस्, यो नै मेरो सन्देश छ। यो बुद्ध जयन्तीमा आज मलाई प्रमुख अतिथिमा आमन्त्रण गरेर शुभकामना दिनु, मन्तव्य दिने मौका दिनुभयो। म अब धेरै कुरा नभनिकन आयोजक टिमलाई र सम्पूर्ण समाजका मेरो समाजसेवी बुद्धिजीवी बाबुआमाहरूलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। जय बुद्ध, जय समुद्र गुम्बा।
9 भोटे ओडार लमजुङ श्री पुष्पबहादुर गुरुङज्यू, सुन्दर बजार नगरपालिका 9 सुरीबार लमजुङ, समुदाय तमु समाजका पूर्व अध्यक्ष, गुम्बा सल्लाहकार एवं सुनवा 9का जनप्रतिनिधि, आजको प्रमुख अतिथि। यस संस्थाप्रति गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै
कार्यक्रमको कार्यक्रम सञ्चालिका बिनकाशी घलेज्यूलाई पनि धेरै धेरै धन्यवाद।
प्रदान गरिएको छ।
मैले यो भाषण गर्नुभन्दा पनि यहाँ सबै आत्तिसकेको छ। मैले होल समग्रमा सबैलाई प्रमुख अतिथि लगायत गुरु लगायत सम्पूर्ण यहाँ जति पनि दान दक्षिणा दिनुभएको छ, 2070 45 सालदेखि दान गर्नुभएको छ, यहाँ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्दछु। अब घाँटो नाच्नेतर्फ यता लागौँ।
आजको यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न पार्नुको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने समुता तमु समाजको अध्यक्ष श्री खुसीराम गुरुङज्यू, समुता गुम्बा अध्यक्ष श्री वीरसिंह घलेज्यू, त्यसैगरी आमा समूह अध्यक्ष श्री आसमाया गुरुङज्यू र सम्पूर्णमा धेरै धेरै धन्यवाद। कार्यक्रम सके पश्चात एकदमै मिठो खाजा नास्ता प्रसाद बनाएर भान्सामा विशेष भूमिका खेल्नुहुने श्री सर्वजित गुरुङज्यू र साथीहरू, त्यसैगरी बिलबहादुर गुरुङज्यू र साथीहरूलाई हामी सम्पूर्ण समुता गुम्बा परिवार, सम्पूर्ण समुता तमु समाज परिवार धेरै धेरै आभार व्यक्त गर्दछु।
ल ल ल, सुगर प्रेसर नै हो। अच्छा ल, भेरी गुड। ल
ल, सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू र गैर बौद्ध धर्मावलम्बीहरूलाई 25औँ 69औँ बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना छ। स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बा, मेरो नाम वीरसिंह घले, म यो समुता गुम्बाको अध्यक्ष र आज र हिजो 28 गते हामीले यो समुता गुम्बाको आयोजनामा सुन्दर बजार नगरपालिका 9 भोटे ओडार बजार एरिया, हाम्रो बजार व्यवस्थापन समिति, इलाका प्रहरी कार्यालय भोटे ओडार, रेडियो भोटे ओडार र आयोजक समुता गुम्बा चारवटा संस्था मिलेर हिजो हामीले बजार एरिया साफसफाइ गरियो भनेदेखि आज 29 गते बिहान 6 बजेदेखि यहाँ गुम्बामा पूजापाठ खेन्पो गुरु राज घलेबाट पूजापाठ हो 8 बजेसम्म। त्यसपछि हामी 10 बजे र्याली निस्केर आएर 1 बजेदेखि हाम्रो औपचारिक रूपमा कार्यक्रम सञ्चालन भयो र्याली पश्चात। त्यसपछि अहिले हाम्रो औपचारिक कार्यक्रम समापन भएर हामीले आज सम्पूर्ण यस गुम्बालाई 50,000देखि माथि दिने दान दिने दानवीरहरूलाई एउटा मायाको चिन्ह र सम्मान पत्र चाहिँ हामीले दिएका छौँ। र यसरी नै यो हामीले पनि दिएछौँ, हामीले पनि दिएछौँ भन्ने होला। त्यो क्राइटेरियाहरू हामी पछि फेरि मिलाएर पनि दिन्छौँ। हामीले 73 सालमा बौद्ध यो हिउँपति पाठ पढेर वज्रगुरुको पाठ पढ्दाखेरि उठेको रकम 10,000देखि माथिको हामीले यो गुम्बामा सिस्टम तरिकाले फोटो राखेका छ र 744 जनाले दिएको रहेछ। अहिले पनि अक्षय कोषमा 159 जनाले पैसा दिएको छ। 50,000देखि माथि दिने चाहिँ अहिले 10 जना भएको छ, बाहिर समाजको र भित्रको गरेर। र जिन्सी दिनेहरूलाई पनि अहिले सम्मान गऱ्यौँ। अब आउँदो दिनमा हामीले यो 25औँ 69 बुद्ध जयन्तीकै पावन अवसरमा चाहिँ हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। आजको दिन भनेको महत्त्वपूर्ण दिन हो, जो गौतम बुद्ध जन्मेको दिन पनि आजै हो, सबै ध्यान लिएको दिन पनि यही हो, उहाँको देहवासन भएको दिन पनि यही हो। यो दिन संयोग मिलेको छ र यसको लागि चाहिँ नि यो अहिले विश्वभरि नै बुद्ध जयन्ती चाहिँ मनाउने गरिराखेको छ। आरबिएसके न्युज सब्सक्राइब गरेर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, उहाँलाई हौसला दिनु होला। हाम्रो जमान सिंह गुरुङलाई धेरै धेरै धन्यवाद छ। र आज चाहिँ यो गुम्बामा आएर हामीले यो दुई शब्द राख्ने यहाँको भिडियो मार्फत चाहिँ जानकारी गराउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। विशेष गरेर जमान सिंहलाई धेरै धेरै धन्यवाद र धन्यवाद। म बिदा हुन्छु।
नमस्कार, मेरो नाम भीमबहादुर गुरुङ। म श्री समुद्र तमु समाजको चाहिँ कोषाध्यक्ष। हाल मेरो चाहिँ सुन्दरबजार नगरपालिका 9 शनिबार चाहिँ घरती शनिबार पर्छ। बुद्धको बारेमा चाहिँ हाम्रो चाहिँ बिर्सिङ जाने चाहिँ भनिसक्नुभयो। अब मेरो के पनि छैन।
नमस्ते, म मिना गुरुङ। यो जमान गुरुङलाई पनि स्वागत छ हाम्रो भोटे ओडार समुद्र समाजमा। अनि अन्तर्वार्ता लिनलाई तयार हुनुभएको छ। अनि यो घाँटोको बारेमा भन्नुपर्दा म आफू सेम 63 सालदेखि म घाँटोस्याहारीको रूपमा, अब गाउनेको रूपमा म सधैँ। अनि अहिले घाँटो कसरी नाचिन्छ, कहिले नाच्यो के भनेर सोध्नुभयो। हाम्रो 63 सालदेखि मैले नाचेकोदेखि मैले उ गरेको थिएँ। म कुनै कुनै दिनमा पनि कुनै वैशाख पूर्णिमामा बुद्ध जयन्तीमा घाँटो छुट्याएको छैन। मैले छवटा सातवटा घन्चेरी सिकाएर मैले पुरा गरेँ। 3 वर्ष म आफै एक्लै नाचेँ। त्यहाँबाट कालीमाया मेरो जोडी बनाएर 2 वर्ष नाच्यो। अनि किन घाँटो किन नाचिन्छ, कसरी नाचिन्छ भनेर सोध्नुभयो। किन नाचिन्छ भने यो परम्परा अनुसार पहिल्यैदेखि एउटा राजा र रानीको कथाबाट सुरु भएको हुनाले अहिले पनि यो बुद्ध जयन्तीमा घाँटो बाह्रमासे, हाम्रो चाहिँ सती घाँटो नाच्ने गुरुबा हुनुहुन्न, त्यही भएर हाम्रो बाह्रमासे भन्छ। यो बाह्रमासे चाहिँ जहिले नाचिने भएको हुनाले, मिल्ने हुनाले बाह्रमासे भनेको हो यसलाई। अनि यो बाह्रमासेको पनि आफ्नो आफ्नो तहको गीतहरू हुन्छ, आफ्नो आफ्नो संस्कार अनुसार विधि अनुसार नाचेको हुन्छ। कतैको कस्तै हुन्छ, कतैको यहाँ चाहिँ सम्पूर्ण चारै देशको मान्छे जम्मा भएर नाचेको बसेको हुनाले अब धेरै जस्तोको अब यही हो, मेरो यो हो, उसको यो हो भन्ने विवादहरू छ। हजुरहरूको सामु चाहिँ मैले जानेको एउटा बाह्रमासे घाँटोको टुक्का गाउँदैछु। यो जोगिनीको बारेमा गाउँछु है। एउटा जोगी भिक्षा माग्ने चाहिँ जोगिनी
ताली बजाइदिउँ हामीले।
गोसिराइमा, जोगिनी गोसिराइमा सिन्दुरै सुहायो रे पैरौला जोगिनी पैरौला जोगिनी साया सारे रोमया पैरौँ जोगिनी। यो चाहिँ जोगिनी पहिर्याउने हो के।
आजको यस विशेष प्रस्तुतिको लागि मलाई निमन्त्रणा गर्नुहुने आफैमा कलाकार श्री मिना गुरुङ, त्यसैगरी समुता गुम्बा अध्यक्ष श्री वीरसिंह घलेज्यूलाई म जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्यू टिम परिवारको तर्फबाट हृदयदेखिको हार्दिक नमन साथै आभार व्यक्त गर्दछु।
यो प्रस्तुति प्रदान गर्नको लागि विशेष विशेष धन्यवाद कलाकार मिना गुरुङ र समुता गुम्बा सम्पूर्ण परिवारहरूलाई म जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्युज टिम परिवारको तर्फबाट हार्दिक नमन साथै आभार व्यक्त गर्दछु। हस्त, धन्यवाद।